रुइरहेछ समीर त, अब के
बाबा
धेरै रुयो।
हाम्रो बाउसरको भेटघाट भयो।
नरुनु नरुनु बाबु नरुनु, अब भेट भयो होइन, नरुनु
खुसी भएर बोल्नु बरु भन्दा होइन, नरुन बाबु नरुन।
नरुनु
अब म भेट
भयो भयो, नरुनु।
नरुनु को नरुनु, अब भेट भइहाल्यो बुवासँग होइन।
म सबभन्दा आमाले नै तपाईँको धेरै धेरै धन्यवाद दिन, म हृदयदेखि आमाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। के मेरो छोरालाई पालेर के हुर्काउनु बनाउनु फलाना सबै आमाले यति साह्रो गर्नुभयो आमाले। के मेरो छोरीको लागि।
हो नि बिचरा आमाले कति उहाँ दुर्व्यवसनमा अथवा त्यो भन्छ नि, अब मान्छेको छोराछोरी कति बिग्रेको छन्, तर तपाईँको छोराछोरी क्लोथमा फसेको छैन। अहिले एकदम टाइमले भेट्छ नि, त्यो घडी कसरी घुम्छ होइन, त्यो घडी कसरी घुम्छ, त्यो घडी अनुसार भेट भयो के।
हजुर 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 हजुर
किनभने यो टाइममा ठिक्क जन्मदत्ता पाउने बेला, अब योभन्दा माथि गएको भए चाहिँ के हुन्थ्यो कसो हुन्थ्यो थाहा हुँदैन थियो, तर ठिक्क त्यो टाइमले जसरी घडी घुम्छ होइन, त्यो घुमे झैँ तपाईँहरूको भेट भयो होइन।
हजुर सर।
अब सायद हाम्रो यो तिनचोटि अनलाइन टिभीको टिम नभए तपाईँहरूको भेटघाट पनि अब त्यो त सयौँपल्ट सोच्नु पर्थ्यो पनि होला।
हजुर हजुर
अब एउटा संयोग पनि हो, आमाले बोलायो कि उहाँले पनि अदालत धाएछ, वाडा धाएछ, बिचराको जन्मदर्ता गर्नको लागि कहीँ केही गरेर सकेन।
हजुर सर।
अब तपाईँको घर पनि थाहा भएन, बच्चाहरूलाई अब सानोमा छुटेको रहेछ होइन। अनि आमाको माइती नै थाहा नपाएको कारणले चाहिँ दुःख पाउनु सम्म दुःख पाएछ होइन, साफिकै दुःख पाएछ।
हजुर हजुर।
अनि लास्टमा हार खाएर चाहिँ अब ठिकै छ त, अब हामीले पनि धेरै मान्छेले मिलाइदिएको थियौँ भनेर चाहिँ अनि त्यहाँदेखि लु एकचोटि अब बाउको नाम थाहा रहेछ, बिचरा जेठोलाई थाहा रहेछ, बिनु गुरुङ भन्यो। अनि यहाँनिर निकै विवादमा पनि तानियो होइन, उहाँहरूको छोरा बुवा त राई थियो भनेर विवाद पनि निकै चलाए हेरे मान्छेहरूले भिडियो आउट भएपछि होइन।
अच्छा बाबाले
होइन हौ, बच्चाहरूले त थाहा हुन्छ किन त्यसरी बच्चाले झुट बोल्छ हौ, कमाइ खाने भाँडो भने के के भने कता कता भने, तर पनि त्यसो गर्दा नि भिडियो डिलिट गर्नु भन्दा नगरिकन त्यहाँदेखि राख्दाखेरि चाहिँ अब अन्त त भेट्न सफल होइन।
हजुर।
दर्शकवृन्द, यहाँ चाहिँ उहाँहरूको बुवा चाहिँ भेटिएको छ, दुबईमा हुनुहुँदो रहेछ, बिनु गुरुङ भनेर बच्चाले भनेको थिए। र सानसानो 2 वर्ष र कति वर्षमा 5 महिनाको एक सानो बच्चा थिएछ, त्यतिखेर छुट्टिएको रहेछ। बुवा आज 13 वर्षमा भेटिएको छ। र उहाँको विशेष गरी चाहिँ जन्मदर्ता पनि छैन, जेठो चाहिँ 9 पढेको रहेछ, अब सर्टिफिकेट दिँदैन होइन, जिल्ला स्तरीय हुन्छ। बिजोग अवस्थामा चाहिँ आमा पनि मृत्यु भइसकेपछि छोराहरूले भनेका कुराहरू चाहिँ सत्य मानेर पोखरामा नि हामीले कुराकानी गऱ्यौँ। अनि उहाँहरू नै हो हाम्रो परिवार भनेपछि आज अचम्म छ, 13 वर्षमा भेटिएको छ। यो भिडियो उठाउँदै गर्दाखेरि निकै विवाद पनि आयो, निकै साथीहरू पत्रकारहरूले पनि निकै चाहिँ कुराकानी गरेछ। यो मात्रै होइन, यो चाहिँ गरी खाने भाँडो भन्ने खालको कुराहरूमा चाहिँ फोनबाट धम्की नै आयो होइन। हामीले सानो गरेको सहयोगले गर्दाखेरि उहाँहरूको परिवारसँग भेट छ होइन। यत्रो वर्ष 13 वर्ष भनेको उहाँहरूको चाहिँ माइमारिरहेको यी बच्चाहरूको जिन्दगी अन्यल होइन। अनि त्यस्तो भइसकेको व्यक्तिहरूको हामीले एउटा सानो कुराले गर्दाखेरि उहाँहरूको परिवार भेट्छ भने आखिरी तपाईँहरूको के जान्छ होइन। सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस् र सपोर्ट गर्नुहोस् यी बच्चाहरूलाई होइन। अब जन्मदर्ता बनिन्छ, उहाँहरूको भविष्य अगाडि जान्छ होइन। यति भावुक भए कि अघि उहाँहरूको फुपूहरू रोएर ढङ्गसे अब म उहाँको बुबासँग कुराकानी गर्छु र उहाँको छोरा, यहाँ छोरा अन्त जेठो छोरा धेरै रोएको थियो अघि, र विशेष गरी आमा हुनुहुन्छ होइन। सबैभन्दा पहिला चाहिँ आमालाई चाहिँ हृदयबाट धन्यवाद दिनुपर्छ, किनभने उहाँले दुर्व्यसन अथवा कुनै क्लोथमा होइन यसरी फस्नु दिनु भएन, उहाँले सम्हालेर राख्नु भएको छ। त्यस कारणले म ढिलै नगरिकन म सबैभन्दा पहिला छोरासँग बोल्नुहुन्छ कि आमासँग बोल्नुहुन्छ? सर तपाईँको नाम?
मेरो नाम दिनु गुरुङ हो सर।
बिनु गुरुङ। तपाईँको छोराले चाहिँ अस्ति भिडियो भनेको कुराहरू सत्य हो त? तपाईँ बिनु गुरुङ मेरो बुवा थियो भनेर भन्नुभएको थियो।
हजुर हजुर, एकदम सत्य हो सर।
ए अब छोराहरू, तपाईँको छोराहरू अब यहीँ हुनुहुन्छ होइन, कति वर्षको हुँदाखेरि छुट्टिनु भएको थियो तपाईँले?
हजुर, अहिले म तपाईँको म 13 वर्ष तपाईँको म के अरे चाहिँ तपाईँको आज के अरे यो 12-13 महिनाको थियो होइन। ठुलो चाहिँ तपाईँको गेम छुटिँदाखेरि तपाईँको 3.5 वर्ष जति भएको थियो। अनि म विदेश जाँदाखेरि अनि त्यहाँबाट
ए विदेश जाँदाखेरि।
जन्ममिति कहिले हो?
हजुर हजुर
ल तपाईँको छोराहरू हेर्नुहोस् यहाँ हुनुहुन्छ। नमस्ते गर्नु बुवालाई।
नमस्ते गर्नु बाबालाई।
नमस्ते।
कान्छा
कान्छा यता
नमस्ते।
नमस्ते
बुबा भनौँ, अब के गर्नु होइन, बुबा नमस्ते भनौँ।
नमस्ते बुवा।
देखिनु भएन त
बुवा नमस्ते।
बुवा नमस्ते भन्दै हुनुहुन्छ जेठो छोरा।
बुवा नमस्ते।
अनुहार नै देख्दैन त हौ।
देखियो।
नमस्ते नमस्ते बाबु नमस्ते। के बाबु सन्चै हुनुहुन्छ?
धेरै वर्षमा भेट भयो तपाईँहरूको, अनुहार पनि ठ्याक्कै मिलाछ तपाईँहरूको त, ठ्याक्कै काटीकुट्टु। तपाईँको छोराहरूले खोजी कहिले गर्नुभयो कि भएन सर? मलाई यसो सुनाउनु न, अब हिजो पनि त्यति राम्रो कुरा अब कहानी भएन।
मैले तपाईँको के अरे त्यो विदेश जाँदाखेरि म काठमाडौँ आएर त्यहाँबाट मेरो बच्चाहरू बस्ने ठाउँमा म पुगेको थिएँ। अनि त्यहाँबाट अन्त के अरे आफ्नो सामानहरू मात्रै आफ्नो सामान सबै तपाईँको यो निकालेर हेर्दाखेरि त्यो बच्चाहरू ठुङ्गेको टाउकाहरू टिउरीहरू पल पारेर त्यहाँबाट के अरे उहाँहरूले खेलेर पल पारेको थालहरू सबै देखेँ। त्यहाँबाट म कति रोएँ त्यो थालहरू, अनि त्यो थालहरू अनि त्यहाँबाट वर्गहरू सबै सम्झेर म कति आफ्नो बच्चाको के अरे तपाईँको आफ्नो छोरा भएपछि आफ्नो छोरी भएपछि के अरे त्यो लाटा लुट्यो भने जस्तै भयो भने आफ्नो सम्झनु भयो भने माया लाग्छ सर।
नरु न।
हेर्नुहोस् है, मैले कति खोजेँ कहीँ पनि पाइएन। त्यही भएर म त्यत्तिकै आएर त्यहाँबाट आर्काएर बसेको थिएँ। अनि त्यहाँदेखि अनि हिजो फोन गर्नुभएकोमा के मेरो अनि हाम्रो छोरीले भन्नुभयो काका आएर नखानुहोस्, पक्कै के अरे त्यो भोलिपर्सि एक दिन एक दिन पक्कै आउँछ भनेर भन्नुभयो होइन। अनि के अरे त्यहाँबाट त्यसो भनिसकेपछि के हुनु नै होला नि त, मैले त के अरे आज भोलिको त्यो आमाले कहाँ लगेर जानुभयो थाहा छैन, भोलि यो जर्मन त यो नर्द आफूको छैन, त्यतिखेर पक्कै नै आउँछ भनेर म पनि त्यहाँबाट अलिकति ढुक्क भयो। अनि हाम्रो आमा भन्नुहुन्थ्यो भोलिपल्ट दोस्रो नगरेर खोज्न आउँछ कन्छ भनेर के म सन्तुष्ट भन्नुभएको थियो होइन। अहिले आमाले जित्नु भएको छैन। अनि यो मैले अघि भन्नु तपाईँको यो लाटा गाँटा जस्तै भयो भने आफ्नो छोरा चाहिँ आफ्नो छोरा हो यो। त्यही भएर यो छोरा
नरुनु नरुनु, अब के गर्नु, तपाईँको छोरा भेट्नुभयो नरुनु होइन, नरुनु। अब तपाईँको छोरा भेटेको छ, अब बाँकी चाहिँ होइन अब पोखरा पुऱ्याउँछौँ हामी। अब खर्च के छ, अब निकै खर्च लाग्छ होला, त्यहाँ पुऱ्याउँछौँ। अनि त्यहाँको अब जन्मदर्ता कसरी मिलाउने हो, अनि त्यहाँ कति मिल्छ त्यो कुरा पनि हामी गर्छौँ प्राविधिक रूपमा पनि होइन। अब सन्चो बिसन्चो के छ बुबासँग कुराकानी गर त ल, कुराकानी गर न त ल, ल गर गर न ल, हामीसँग बोले जस्तै के छ बुबा के छ
तर हामीसँग बोले जस्तै त
सन्चै हुनुहुन्छ बुवा भन
ल
हामी कसरी
न।
भन ल, कसरी हरायो भने ल कुराकानी गर नि त हामी जस्तै, ल ल गर त
हरायौँ सोध्नु।
भन बाबु भन।
ल ल
सानोले बोल, ठुलोले
ल।
बोल्छ ठुलो, बोल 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 ल।
साह्रै रोयो भाइ त। ऊ समीर अरे, को समीर चाहिँ?
समीर भन्दै को समीर ठुलो र भगवानै भनौँ न, भगवान्को लीला नै होला, उपरवालाले अब तपाईँहरूको अब जुराइदिएको होला होइन। अब विशेष गरी आमा यता हुनुहुन्छ, आमा नै हो यहाँ एउटा भगवान्, जिउँदो भगवान् चाहिँ उहाँ हुनुहुन्छ
हजुर भगवान् र हजुर हजुर यो पहिला तपाईँको पहिला भगवान्मा हुनुहुन्छ, त्यहाँबाट दोस्रो भगवान् हजुरहरू हुनुहुन्छ हेर्नु।
तपाईँको छोरा।
अनि यो तपाईँहरू आमा हुनु कारणले गर्दा तपाईँको बहुत साह्रो भेटघाट गर्नु पाएन सर होइन।
हजुर हो नि हो,
बोल्नु न भाइ, बुवासँग एकछिन बोल्नु
यो त्यही भएर अनि त्यहाँबाट आमा
बोल बोल नरु, भयो भयो।
बोल्नु न भाइ, बोल्नु एकछिन बोल्नु।
त्यही त नि। यहाँ कान्छो छोरा छ, कान्छो छोरा चाहिँ बिजनेसम्यान बन्छु भन्दैछ। ओ यता छोरा चाहिँ, यता कान्छो चाहिँ
ल उहाँ चाहिँ म गरिदिन्छु सर। बाबु सोनाम,
अलिक सानै रहेछ, कान्छो अहिले पनि सानै रहेछ, धेरै सानो छ।
हजुर।
बाबु सोनाम,
हजुर।
तिमी सुन्दैछौ बाबु? तिमी सुन्दैछौ?
के सन्चै हुनुहुन्छ बुवा? हुनु
सन्चै हुनुहुन्छ?
सन्चै छु भन।
आज एकदम भयो बाबु। अब अहिलेसम्म चाहिँ तिमीहरूको यो माया लगेर यो हजुर म तिमीहरूलाई के अरे तिमीहरूलाई खेलेको थालहरू त्यहाँबाट तिमीहरूलाई कुच्याएको त्यो दिउराहरू हेरेर म कति रुन्थेँ बाबु, हेर्नु म कति खोजेँ तिमीहरूको लागि, कति सम्झिरहन्थ्यो। त्यो उहाँ आमा र यो अङ्कलहरूले गर्दा तिमीहरू हामी के अरे हामी बाउ छोराको यो भेटघाट भयो बाबु होइन। अब तिमीहरू चिन्ता नगर, अब म भेटेँ, यो बाउले पनि छोराहरू भेटेँ होइन। अब तिमीहरू चिन्ता नगर बाबु, तिमीहरू आऊ, अब म विदेशमा छु, अब म 15-16 महिनापछि म आउँछु। अनि अब हाम्रो के अरे अनि हाम्रो के अरे यो जान पऱ्यो गर्ने भन्दा बढेको चाहिँ धेरै राम्रो हो सर। के अरे छोरा, अब केही चिन्ता नगर बाबु है।
हुन्छ।
अब तिमीहरू हुर्क्यो, अब तिमीहरू के अरे यो हुर्क्यो, तिमीहरूलाई के के चाहिन्छ भन्छ, के के हो के अरे के माग्छ, के अरे म नखाए नखाए भनेर म दिनभर कमाएर यो तपाईँको बिहान बेलुका तिमीहरूले यो मुखमा अनि खाना खुवाउने काम बाबु, तिमी केही चिन्ता नगर, यो नै यो नरो भन बाबु है। बोल्न सकेको छैन, यति दुःख लाग्छ, यति दुःख लाग्छ।
भयो भयो। हामी
त्यही भएर मैले सानोमै छोडेको। अनि त्यहाँबाट तिमी बिमार हुँदै तिम्रो पुस्टोमा पानी जम्दाखेरि मैले 1,20,000 अनि त्यहाँबाट डिपोजिट राखेर मैले के अरे यो काठमाडौँमा हस्पिटलमा मैले तिम्रो के अरे यो फौसको पानी निकाल्नु मैले ऊ पनि गरेँ। त्यो मैले सानोमा के अरे यो नगरेको होइन बाबु, मैले तिमीहरूलाई धेरै माया गरेको थिएँ, धेरै उ गरेको थिएँ, तर आखिर आमाले गर्दा कहाँ कहाँ पुऱ्याइदियो। अहिले आमा नै के अरे यो संसारमा हुनुहुन्न रहेछ। त्यो आमा बित्दा तिमीलाई बाबा भेट्यो बाबु, तिमी दुईजना अब ढुक्क भएर बस्नु, केही चिन्ता नगर बाबु। उहाँ आमा यो भगवान् भेट्नु भएको छ, तिमी दुईजनाले आमालाई पाल्नु भए त्यत्रो बनाएछ। सुन न बाबु।
तपाईँको श्रीमती पनि बेस्वार चाहिँ व्यापार गर्नुहुन्थ्यो अरे होइन, अनि जन्डिस लाग्नु भयो अरे, अनि बित्नु भयो अरे। बच्चाहरूले चाहिँ अलिअलि थाहा रहेछ।
हजुर
व्यापार हो,
हजुर।
के
उहाँ चाहिँ बेसार व्यापार गर्नु,
मैले चाहिँ बेसार बेच्नै
ए ए त्यो तपाईँ
बेसार किन्न
भेटेको।
ए अनि छोराहरू त रोएर बोल्नै सकेन, किनभने भावुक म पनि भएँ, म पनि मेरो मन भित्रैबाट
आउँदा
म चाहिँ बेसार बेच्दै थिएँ।
होइन आँसु आयो मलाई के तपाईँहरूको कहानी सुनेर। के अब यस्तो कहानी त होइन कसैको नै नहोस् होइन, जिन्दगीमा हरेक हरेक हुँदो रहेछ जिन्दगीमा यस्तो सोच्दाखेरि यो होइन यो रियली घटना। अब पहिलो कुरो चाहिँ कसरी भेट भयो त्यो त अब ठेगाना थाहा नभएको नि त, ठेगाना अब छोराले ठेगाना थाहा भएको भए त खोज्दै जाँदै थियो, इलामसम्म उहाँहरूले खोज्नु भएछ, आमाको माइतीहरू खोजेछ, अब बाउको त थाहै भएन होइन। तपाईँले त जिन्दगीमा भेटघाट नहुनेछ यो हिसाब, यो सामाजिक सञ्जाल नभएको भए यो।
अनि यो तपाईँहरू नभइदिएको भए सर हेर्नु जिन्दगीमा भेटघाटै हुने थिएन क्या सर। यो मैले तपाईँसँग हिजै भन्नुभयो नि, मैले तपाईँको मर्दाखेरि मैले छोराको तपाईँको के अरे त्यो दुईजना छोराको के अरे यो यादमै मर्नु पर्थ्यो क्या। म मर्नु मैले यति सम्झिन्थेँ कि यति सम्झिरहेको थिएँ कि मैले अर्कोसँग बोल्दाखेरि मैले बोल्थ्यो, काम गर्दाखेरि म काम गर्थ्यो, मेरो मनभित्र क्या सर त्यो के अरे त्यो दुईजनाको बाबुको याद मात्रै आइरहेको हुन्थ्यो क्या।
एकदम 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 बिचराहरू कति कति दुखीमा छ भनेर उहाँहरूलाई थाहा छ होला। आमाले आमाको जस्तो माया दिनुभएको छ उहाँले, त्यो भएर छ। यो ठुलो बच्चाले चाहिँ जब 9 कक्षासम्म पढेपछि सर्टिफिकेट नपाएपछि कोही फिल भएछ, अब चाहिँ म अनगायित भएँ भन्ने खालको महसुस भएछ होइन, बल्ल फिल भएछ नि त। अनि अब खोजौँ त कहाँ खोजौँ, बिचरा गएछ इलाम, मम्मीले लिएर गएछ इलामतिर, यहाँ मम्मी छ इलाम लिएर गएछ, तर पाँच थर रहेछ। पाँच थर कहाँनिर हो उहाँहरूको? के पो तपाईँको श्रीमतीको नाम के पो भन्नुभयो?
सिर्जना राई।
सिर्जना राई। पाँच थर कहाँनिर हो?
खोइ खोइ पाँच भन्थ्यो, त्यति ऊ भएन सर। यो मैले त काठमाडौँमा भेटेको हो होइन, अनि उहाँको भाइ चाहिँ काठमाडौँमा रहेछ।
पाँच थर कहाँ भन्थ्यो भन्नुहोस् त?
अनि त्यहाँबाट के अरे त्यो लालीखेर भन्थ्यो, अब
लाली खर्का?
हजुर
लाली खर्का त पाँच थरमा त छैन, छ।
त्यसै भन्थ्यो।
अब उहाँहरूले पनि फोन गर्नुहुन्छ होला हामीलाई, त्यहाँनिर पहिला पढ्नु भएको ठाउँको लिएर थाहा थिएछ भनेको छ बिचराहरूले, उल्टै यहाँनिर फोन गरेर चाहिँ भिडियो डिलिट गर्नु भन्ने खालको धम्कीसम्म आएको थियो।
हजुर
त्यो कुराहरू पनि म साह्रै मनमा दुःख लाग्छ कि अब उहाँहरूले अब के भनेको होला होइन, अब बिचरा यो बच्चाहरूको हेर्नुहोस् न। अनि दोस्रो कुरा अब तपाईँको घर चाहिँ कहाँ हो खासमा?
त्यो मेरो घर चाहिँ लमजुङ जिल्ला हो सर।
लमजुङ जिल्ला कहाँनिर हो?
यो लमजुङ जिल्लाको के अरे त्यो गाउँपालिका गन्डे गान्जल हो सर।
गन्धे गाजर
त्यो गाउँपालिका त्यो गन्डे गान्जल भयो होइन।
के गाउँपालिका भन्नुभयो? के गाउँपालिका भन्नु? के गाउँपालिका भन्नुभयो?
एकछिन सर, म अलिकति ऊ भयो के अरे भयो।
भन्नुहोस् त, के गाउँपालिका?
यो मर्स्याङ्दी गाउँपालिका सर, यो मर्स्याङ्दी।
मर्स्याङ्दी गाउँपालिका।
मर्स्याङ्दी गाउँपालिका।
हजुर हजुर हजुर,
कति नम्बर?
वार्ड नम्बर कति नम्बर हो?
मर्स्याङ्दी। यो तपाईँको वडामा पहिला हाम्रो तपाईँको के अरे यो 7 थियो, अहिले चाहिँ तपाईँको गाउँपालिका 3 भएको छ।
ए के गाउँ भन्छ त्यो ठाउँको, त्यो एरियाको के चोक भन्छ अथवा
चुरुङ
सुरुङ्गा,
चुरुङ चुरुङ
त्युरुङ,
चुरुङ चुरुङ
त्युरुङ, त्युरुङ। ए ठिकै छ। अब
स्युरुङ स्युरुङ,
फ्युरुङ,
हजुर स्युरुङ सर,
सिउरुङ।
ए सिउरुङ चाहिँ रहेछ, सिउरुङ, सिउरुङ।
स्युरुङ,
ल
हजुर हजुर, हो हो सर,
ल, अब यो
नानीको जन्ममिति कहिले हो?
हजुर।
नानीहरूको जन्ममिति चाहिँ कहिले तपाईँलाई थाहा छ?
तपाईँको यस्तो हो सर, मैले तपाईँको त्यो दुईजना यो बच्चा जन्मदाखेरि नै म बाहिर थियो होइन, अनि त्यहाँबाट तपाईँको के अरे यो मैले भने अहिले त्यो मात्रै त यो भइसकेपछि चाहिँ अब यो मेरो के अरे यो बुढी भनौँ न सर होइन, मैले
कुन सालमा हो?
बुढी।
भन्यो भने त्यो जन्म दर्ता चाहिँ अनि त्यहाँबाट त्यो जन्म अनि त्यो जन्ममिति चाहिँ के अरे यो क्यादेर सक्दा हराउन सक्छ, अनि त्यो दुइटै अनि यो लिमिसन गरेर राख्नुहोस्, भोलि त्यो जन्म दर्ता के अरे चाहिन्छ भने मैले त्यसो भनेको होइन।
कहिले बनाएको छ?
ए पहिला जन्मदर्ता बनाएको छ?
अनि त्यहाँबाट आउँदै चाहिँ तपाईँको जन्म दर्ता बनाएको थिएन, अनि त्यो जन्ममिति तपाईँको के अरे यो जुन हस्पिटलमा तपाईँको यो बच्चा जन्म हुँदाखेरि यो जन्ममिति के अरे लेखेर राखेको हुन्छ नि सर, त्यो कागज हो कि सर, त्यो कागज चाहिँ मैले अनि त्यो कागज चाहिँ मैले चाहिँ तपाईँको यो लिमिसन के अरे यो गरेर राख्नु भन्ने के अरे त्यसो भनेको थियो।
ए
अनि त्यसो भन्दाखेरि त्यो दुइटै बच्चाको चाहिँ त्यो लिमिसन गरेर के अरे यो राखेको थियो। अहिले अब के अरे यो मेरो बुढी मरेर गयो भने अब त्यो कागज त कहाँ पुग्यो सर, हेर्नुहोस् होइन, यो थाहा भएन।
हो, तपाईँको श्रीमती सिर्जना होइन,
अब
सिर्जना।
यो राई
सिर्जना राई त बित्नु भयो छैन? कति वर्ष भयो लगभग? 8-9 वर्ष भएछ तपाईँको श्रीमती बित्नु भएको त।
8-9 वर्ष भयो भन्दा पनि अलि तपाईँको ज्यादै भयो होला सर।
ज्यादै भयो होला।
यो तपाईँहरूले त्यो भन्ने त्यो बच्चाहरूले भनेको हिसाबमा त तपाईँको त्यस्तै 12-13 वर्षै भइसकेछ क्या हो, यो 12 वर्ष चाहिँ
त्यस्तै त्यस्तै 12-13 वर्षै त्यस्तै त्यस्तै भयो होला, निकै भयो। बच्चा त मसिनो थियो अरे त, अलिअलि मात्रै याद छ अरे।
अनि हजुर यो मैले छोडेर तपाईँको के अरे यो मैले छोडेर जाँदाखेरि त्यो स्वामीहरू चाहिँ तपाईँको 3 वर्षको भएको थियो क्या।
अब त्यस ए यो ठुलो चाहिँ 3 वर्षको थियो स्वामी ठुलो,
हजुर हजुर, यो ठुलो चाहिँ 3 वर्ष,
अँ, समीर ठुलो सानो छ।
सानो चाहिँ
यो ठुलो चाहिँ 3 वर्षको थियो, सानो चाहिँ तपाईँको बोलेकै थिएन सर।
त्यो नबोल्दाखेरि फुपूहरूले मन्दिर उन्दिर पनि लगेको रहेछ। अघि फुपूहरूसँग कुराकानी भयो हाम्रो।
तपाईँको यो सोनाम चाहिँ बोल्ने थिएन। अनि त्यहाँबाट उसको मुखमा पुरो कारणले गर्दा मैले त्यो के अरे यो काठमाडौँ यो दक्षिणकालीमा चाहिँ तपाईँको भाकल राखेको रहेछ सर होइन।
हजुर।
अनि त्यहाँबाट चाहिँ अनि मैले के भने अनि त्यहाँबाट के अरे यो मैले के भन्यो भने अब के अरे यो बिस्तारै बिस्तारै बोल्नु नि त भनेर यो मैले त्यसो भने। अनि त्यहाँबाट म जान पाएन, म हातर भयो। अब के अरे यो म सौदा फर्किन हातर भयो। अनि के अरे यो मेरो छोरी सिलेको कारणले म गइनँ। अनि पछि चाहिँ मेरो बुढीले चाहिँ तपाईँको के अरे यो कुखुरा भएर हाल्यो, के लागेर दसैँ काले गएर त्यहाँबाट भकाल पुरो गर्नु भएको रहेछ होइन। अनि त्यहाँबाट भकाल पुरो गरिसकेपछि त्यसको भोलिपल्ट नि अनि त्यहाँबाट त्यसको भोलिपल्ट नै मम्मी भनेर बोल्न थालेछ क्या सर, त्यो सानो चाहिँ।
ए तपाईँको जेठी श्रीमती छ कि छैन? जेठी श्रीमती चाहिँ जानु भएर कान्छी ल्याउनु भएको सिर्जना राई? हजुर।
अहिले तपाईँको सबभन्दा पहिला ज्योतिष शर्मा चाहिँ अर्कोसँग यो बिहा भएर तपाईँको गइसकेको त्यो नभएको कारणले गर्दा हजुर, त्यो नभएको कारणले गर्दा चाहिँ यो मैले सिर्जना राईले बिहा गरेको छ।
ए गई।
अनि पहिलोपट्टिको
ए जेठी श्रीमती चाहिँ अर्कासँग पहिला गइसकेपछि यहाँ उहाँहरूको मम्मी सिर्जना राईसँग बिहे गरेर बच्चा भएको होइन त?
हजुर सर हजुर। अनि पहिलेको तपाईँको पहिलेको जेठी बुढीको
ए अनि जेठी बुढीको बच्चा,
त्यो पहिला बुढीको नि एउटा छोरा एउटा छोरी छ होइन।
ए जेठी बुढीको नि एउटा छोरा एउटा छोरी छ।
हजुर, एउटा छोरा एउटा छोरी छ। अनि तपाईँको छोरा चाहिँ अहिले चाहिँ तपाईँको 26 वर्ष भइसक्यो। अनि उहाँको के अरे त्यो छोराको फेरि मृगौला फिल भएको अहिले 4 वर्ष भइसक्यो होइन। अनि हप्तामा चाहिँ तपाईँको 2 चोटि डायलिसिस।
ए छोराको नि मृगौला फेल भएको।
हजुर, मृगौला त्यही भएर म एकदम तनाव छ, एकदम के अरे यो नजिक अवस्थामा के अरे यो भएको कारणले गर्दा म 1-2 पैसा कमाइ गरेर म यो दुबई आएको सर।
साह्रै साह्रै पीडित पो हुनुहुँदो रहेछ तपाईँ त।
म एकदम पीडित छ सर।
हजुर, म त साह्रै पीडित हो सर, मलाई साह्रै पीडित,
अनि छोरी चाहिँ कता छ त?
त्यही भएर म कति सम्झ। छोरी तपाईँको उसको के अरे यो आमा छ सर,
कति वर्षको छ छोरी चाहिँ?
छोरी भइसक्यो सर 21 वर्षको।
ए लास्टै पो परिवारले तनाव दिएछ। त्यहाँ के सिर्जना राई बिहे गर्नुभयो अनि यहाँ दुईवटा सन्तान बच्चाहरू जन्मियो होइन, अनि अर्को बुढी बिहे गर्नुभयो कि भएन?
अहिले चाहिँ तपाईँको मैले 74 सालमा अर्को के अरे यहाँ अर्को बुढी बिहा गरेको छु सर। फेरि के अरे मैले यतिकै बस्नु त भएन, अब मैले त्यो तपाईँ काठमाडौँ आएर कति ठाउँमा खोजेको कहीँ पनि यो भेटेन होइन, जहाँ खोज्दा कहीँ नभेटेपछि म त्यतिकै बसेँ। अनि यतिकै बसेपछि फेरि मैले 74 सालमा अर्को ल्याएको छु सर।
ए 74 सालमा अर्को ल्याउनु भयो। त्यहाँदेखि बच्चाहरू कति छ त्यहाँदेखि?
त्यहाँ के त्यो एउटा छोरा छ सर, त्यो धनकोटबाट ल्याएको सर। अहिले चाहिँ फेरि
ए कति वर्षको छ छोरा चाहिँ?
छोरा चाहिँ अहिले 6 वर्षको, यो 6 वर्षमा तपाईँको क्या यो तपाईँको 5 पुरो भएर 6 वर्षमा यो लागेको छ सर।
ए त्यसो भए तपाईँको जिन्दगीमा त धेरै त्यो के अरे ऊ भएछ क्या, डामाडोल भएछ,
मैले सर के अरे तपाईँको म भनेको यो बाउन्न घुस्सा तिम्रो ठक्कर खाइसकेको मान्छे हो सर। म यता हुँदैन नहुने, उता हुँदैन नहुने हेर्नु सर। मैले के अरे माथि उठ्नु पनि आकाशले तल थिच्ने, के अरे हिजो भइमा के गर्दा नि भएन माथि तान्ने, त्यस्तो खालको मान्छे हो क्या सर। म दुःख पाएको मान्छे हो, पाएको मान्छे हो कि मलाई साह्रै पीडितको मान्छे हो सर। म अहिले म ऋणको माथि ऋणै डुबेको छ, ऋणको माथि ऋण भएको छ होइन।
लास्टै दुःख गर्नुभएछ।
पहिला मैले त्यति कमाएको थियो, श्रीमन्तहरूले तपाईँको बदाम फालेर हेर्नुहोस् कति पैसा उडाएर यस्तो यो बरौ बन्यो। यो जुन समय चाहिँ मैले तपाईँको काठमाडौँमा अनि त्यहाँबाट 2 कक्षामा के अनि त्यहाँबाट नाम लेखाएको थियो के अरे, अनि त्यहाँबाट 2मा पढाएको थियो होइन।
अँ
अनि त्यहाँबाट 2मा पढ्दाखेरि अनि त्यहाँबाट अनि ठ्याक्क फिस चाहिँ 44,000 आएको रहेछ होइन। अनि 44,000 आउँदाखेरि यो मैले साउथबाट पैसा पठाएको थिएँ। अनि त्यहाँबाट जम्मा 60,000 पठाउँदाखेरि अनि 16,000 चाहिँ अनि त्यहाँबाट घर खर्च चलाउनु, अनि त्यहाँबाट के अरे यो कोठा भाडाहरू तिर्नु, यो 44,000 चाहिँ यो स्कुलमा त्यति धेरै भएको रहेछ। अनि भोलिपल्ट तपाईँको यो बच्चा निकाल्न सक्छ। अनि त्यो 44,000 चाहिँ पैसा लगेर के अरे यो स्कुलमा तिरेँ भन्दाखेरि त्यो पैसा पनि नतिरिकन अनि त्यो पैसा चाहिँ बाङ बुङ गरेर रक्सी खाने जाँड खाने यस्तो गरेर बुङ गरेर फालेको रहेछ। त्यस्तो गरेर उडाइसकेपछि त्यो अनि त्यहाँबाट त्यो बाबुले समेरलाई पनि त्यो स्कुलबाट निकालिदिएको रहेछ सर, हेर्नुहोस् है।
ए त्यहाँदेखि निकाल्यो त्यही।
अनि स्कुलबाट निकालिदिए, हजुर हजुर, त्यो स्कुलबाट
ए काठमाडौँमा पढेको त याद छ? अँ अँ।
सानो थियो बिचरा, सानो थियो। अनि त्यहाँबाट के अरे यो स्कुलबाट निकालिदिएपछि यो म र त्यो बुढीको चाहिँ अलि झगडा भयो।